त्वम असि, तिमी त्यही हौ जसलाई ईश्वर भनी खोजिरहेका छौ। अर्थात् जसले खोजिरहेको छ त्यो खोज्ने मान्छे नै जसलाई खोजिरहेको छ उही हो। चस्मा लाएर कहिलेकाहीँ चस्मा खोजिन्छ। मेरो चस्मा कता भुलियो भनेर खोजिन्छ, खोज्ने माध्यम चस्मै हुन्छ। अनि गजबको कुरा खुसुक्क भनौँ, चस्मा लाएर चस्मा खोज्दा कहिले पनि चस्मा भेटिँदैन। चस्मा लाएर चस्मा खोज्यो भने चस्मा भेटिँदैन, किनकि जसले खोजिरहेको छ उनै खोजको विषय हो। त्यसकारण यहाँ खोजको अर्थ छैन। खोज्यो कि चुक्यो, खोज्यो कि बर्बाद भयो, अनि के त? खोज्ने होइन, जाग्ने हो। खोज होइन, बोध हो। यानि जुन चस्मा लाएर मैले चस्मा खोजिरहेको छु त्यो खोज्ने नै खोजिएको विषयवस्तु हो भनेर बुझ्नु भर बाँकी छ। बुझ्यो कि सक्यो? बुझ्यो कि चस्मा खोज्नु परेन? गम्भीर छ कुरा। बुझ्यो कि चस्मा खोज्नु परेन? बुझेन भने जिन्दगीभर खोजिन्छ तर चस्मा भेटाइँदैन। जिन्दगीभरको सवाल मात्र होइन, जन्म जन्मदेखि चस्मा लाएर चस्मा खोज्दै आइरहेका मान्छे हौँ हामी। भेटाएन कहिले? किनकि त्यहाँ खोज्न आवश्यकता थिएन, केवल होसमा आउन आवश्यकता थियो, बोधमा आउनु आवश्यकता थियो कि चस्माले नै चस्मा खोज्दैछ। यति भर ज्ञान, यति भर ज्ञान कि जसले खोज्दैछ उही मेरो खोज हो, जसले खोज्दैछ उही खोज भनेपछि खोज्न आवश्यकता परेन, जाग्न आवश्यकता पर्यो। तत् त्वम असि, तिमी नै त्यो हौ जसलाई खोजिरहेका छौ। अर्को मन्त्रमा सोहम, स अहम, दुई शब्द जोडेर मन्त्र बनेछ, महामन्त्र सोहम। स अर्थात् त्यो, अहम अर्थात् म, सो त्यो, अहम म। त्यो यानि भगवान, त्यो यानि अल्लाह, त्यो माने गड, त्यो माने खुदा, त्यो माने जसको तलास मेरो जन्म जन्मदेखि छ, जसलाई मैले जन्म जन्मदेखि खोज्दै आएँ र भेटाइन, जन्म जन्मदेखि खोज्दै आएको जो स त्यो अहम, त्यो त मै रहेछु, ऐना हेरे पुग्ने रहेछु। खोज्नु पर्दैन, जागे पुग्दो रहेछ। किनकि मान्छेको जुन चेतना हो, कन्सियसनेस हो, consciousness is not only receiver, it is a creator as well. भगवानको हाम्रो बुझाइ परिभाषा नै सर्जनहार, जसले सृष्टि बनाए। यो सारा सृष्टिको निर्माता को हुन्? ईश्वर भगवान। अनि त्यो ईश्वर भगवान सारा सृष्टिको निर्माता, अब क्वान्टम फिजिक्स भन्छ, यो सारा सृष्टि तिमीले ध्यान नपुर्याएसम्म, आँखा नलगाएसम्म सारा सृष्टि विलयको अवस्थामा रहन्छ। यसलाई टेक्निकल भाषामा भन्दा सुपर पोजिसनमा रहन्छ, सुपर पोजिसनमा। अनि हेर्न साथ चाहिँ सुपर पोजिसन कोल्याप्स हुन्छ, अनि जहाँ हेऱ्यो जे हेऱ्यो देखिन थाल्छ। यो साइन्सको कुरा। अब साइन्सको कुरा सबैले कहाँ बुझ्नु, त्यसकारण उदाहरणबाट बुझ्नुपर्छ यस्ता कुरा, किनकि सबभन्दा नजदिक बुझ्ने तरिका उदाहरण हो। उदाहरण, मोबाइल झिक्नुहोस् त, गोजीबाट झिक्नु न। मोबाइल अर्को दुनियाँ हो, दुनियाँको अर्को रेप्लिका, त्यहाँ सबै छ, त्यहाँ नभएको केही छैन। तर मोबाइल वल्टाई र पल्टाई हेर्नुहोस्, त्यहाँ केही पनि देखिँदैन। एउटा सानो बक्साभित्र दुनियाँ अटेको छ, ब्रह्माण्ड अटेको छ, ग्यालेक्सीका ग्यालेक्सी अटेको छ, मिल्की वेजहरू अटेका छन्। तपाईँले मोबाइलबाट मिल्की वेको ट्राभल गर्न मिल्छ, हेर्न मिल्छ। पुरा ब्रह्माण्ड तपाईँको मोबाइलमा आएर घुसेको छ, अटेको छ।
तर मोबाइल यसरी हेर्दा उल्टै पल्टै हेर्दा केही पनि देखिँदैन त्यसमा। त्यत्रो ब्रह्माण्ड फेरि यत्रो सानो कुरामा क्या जोक मार्छस् यार, तँ त साह्रै बिग्रिस् नि बद्री। एउटा बट्टाभित्र ब्रह्माण्डको तमास दिने। अब त्यो बट्टा, त्यो बाकस, बाकस त ठुलो हुन्छ, बट्टै चुरोटको बट्टा जस्तो, त्यसलाई मैले जहाँ जुन आशयले बटन थिच्छु त्यही प्रकट भइदिन्छ। अब मोबाइलमा मैले बुद्ध भनेर आशयले थिचेँ भने त्यहाँ ट्याक्कै बुद्ध आउँछ। भन्नुपर्छ रे यो त तपाईँहरूले मलाई भन्नुपर्ने कुरा मैले तपाईँलाई भनेर के पार लाग्यो, किनकि मोबाइल त बढी मैले भन्दा तपाईँहरूले चलाइरहनुहुन्छ होला, मेरो त प्रवचन दिने टाइममा मोबाइल चलाउनु मिल्दैन। ठट्टा मारे अगाडि बढौँ। मोबाइल भित्र दुनियाँ छ, मैले बटन दबाए पुग्छ। बटन दबाउनु मतलब यसो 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 गरेर त मैले सबै कुरा भने जस्तो निकाल्दिनँ, मेरो इन्टेन्सनले निकाल्छ। इन्टेन्सन के इन्टेन्सन रे? मलाई बुद्ध हेर्नु छ, बुद्ध निकाल्ने। अब बुद्ध होइन, बुद्धको आमा हेर्नु छ, आमा निकाल्ने, टाइप गरे पुग्यो, बोले पुग्यो, महामाया देवी भनेर टाइप गर्नुभयो भने बुद्धको आमा। होइन, मलाई सुदोधन हेर्नु पर्यो, सुदोधन भनेर टाइप गर्यो भने या बोल्यो भने निस्क्यो। होइन, कहाँ बुद्ध सुदोधन बोर भइसक्यो, पोर्नोग्राफी भनेर टाइप गर्नुहोस्, आ ढारा नाङ्गो नाङ्गो फोटो सबै। त्यही भित्रबाट होइन कहाँ फसेको म, ग्यालेक्सी। अब ग्यालेक्सी भन्यो भने ग्यालेक्सी हुन्छ। यानि त्यो सानो बट्टाभित्र ब्रह्माण्ड छ, तर ब्रह्माण्ड आफै प्रकट हुँदैन। केले प्रकट गर्छ त्यो? Intention. So the key is your intention. छन् त सबै छ त्यहाँ, सबैलाई थाहा छ, तर के निस्कन्छ भन्ने कुरा ऊ आफै निस्किने होइन, उसलाई निकाल्नुपर्छ। निकाल्ने काम इन्टेन्सनले गर्छ। गर्लफ्रेन्डलाई हेर्नु छ भने टाइप गरे भयो, बोयफ्रेन्डलाई हेर्ने कि अब कसैको गर्दन काटेको हेर्न मन छ भने त्यो पनि निकाल्न मिल्छ। गर्दन काटेको हेर्ने, खसीको बाख्राको होइन मान्छेकै, त्यो पनि छ। What do you want to see out of it? You can see whatever you want to see into it. यसभित्र सबै देखिन्छ। मोबाइल ए हो त नि हगि भनेर सोचिरहनु भएको छ कि त्यो मोबाइल जस्तै तपाईँको जिन्दगी स्वयं मोबाइल हो। This is the bio mobile. लोग्ने भन्नुभयो, लोग्ने प्रकट भएको होइन। बच्चा भने बच्चा प्रकट भयो, स्वास्नी भने स्वास्नी प्रकट भयो, घर भने घर प्रकट भयो, घुमघाम भने घुमघाम प्रकट भयो, झगडा झगडा प्रकट भयो। अरे यार, होल लाइफ तपाईँले चारैतिर हेर्नुहोस् त, यो लोग्ने, यो स्वास्नी, यो छोरा, यो छोरी, यो बाउ, यी आमा, यो मेरो गरिबी या यो मेरो अमिरी, यो मेरो असफलता या मेरो यो सफलता, यो जम्मै तपाईँको थिचाइले जसरी औँला थिचेर इन्टेन्सनले जुन मोबाइलका कुराहरू प्रकट हुन्छन्, लाइफभरि हामीले त्यही गरेर बसेका। Whole life we have been intentionally creating the things. कहिलेकाहीँ रिस उठ्छ, छोरालाई गधा भनिदिन्छौँ, राइट? त्यो पनि त इन्टेन्सन हो नि। अनि उसलाई गधा भन्दा ऊ त गधा बन्दैन, म आफै गधा बने, किनकि मेरै त छोरा हो नि, मेरै त छोरा हो। ऊ गधा बन्नलाई त पहिला म गधा नबनिकन ऊ गधा बन्दै बन्दैन, किनकि गधाको छोरा मात्रै गधा हुन्छ। त्यस कारण मैले छोरालाई गधा भनिरहँदा ऊ गधा हुन्छ हुँदैन मलाई थाहा छैन, तर म गधा चाहिँ पक्कै बनिसकेको हुन्छु। अरूलाई गाली गर्दा पनि त्यही हुन्छ। जुन शब्दले मैले अरूलाई गाली गर्छु, निच, कुलाङ्गार, भतुवा, चितुवा, के के भनेर गाली गर्छु, त्यो भावना त ममा आइ नै सकेन, इन्टेन्सन त त्यो आइसक्यो, मनभित्र त म भइ नै सकेन। त्यसकारण बाहिर एउटा मोबाइल छ, त्यो सबैलाई थाहा छ, तर your life is your mobile and you been creating the things you want or you unwant. कहिलेकाहीँ बाई मिस्टेक पनि मोबाइलमा के के थिच्दा ए नआउनु पर्ने आयो भन्ने हुन्छ नि, लाइफमा पनि त्यही आइरहेको, थिच्दा थिच्दा नचाहिने नचाहिने कुरामा थिच्दै गएपछि नचाहिने नचाहिने कुरा निस्किदिन्छ। कहिलेकाहीँ त यो मोबाइलले हैरान गर्छ, अझ आइफोन पर्नुपर्छ नेपालीलाई, उसले कहाँ कहाँ थिच्छ रोक्नै सक्दैन, आएको आइ आएको आइ, ए यो खोजेको होइन, ए यो खोजेको होइन, ए यो आएको आइ आएको आइ। त्यो पनि 50 वर्ष नागेका अधवैँसे हुनुपर्छ, ऊ त हराउँछ म आइफोनमा।
अनि मोबाइलको ए मैले नखोजेको आयो, कहिलेकाहीँ फेरि खोल्नै सक्दैन, कायल कायल हुन्छ, कहाँ ए बाबा आऊ आऊ के मेरो यो बुझ्नै सकिनँ, कहाँ के बोलाइरहनु पर्ने हुन्छ छोराछोरीलाई। मानौ चाहिँ यो छोराछोरी जन्माएको केवल चाहिँ मोबाइल चलाउने एसिस्टेन्ट बनाएको जस्तो। या अचेलका छोराछोरीसँग बाबुआमाले धेरै काम त लिन सक्दैन, तर एउटा गजबको काम मोबाइल चलाउनुमा सहयोग गर्छन् छोराछोरी। कहिले खोल्नै नसकेर छोराछोरी चाहियो, कहिले बन्द गर्न नसकेर, कहिलेकाहीँ त यस्तो चिज निस्कन्छ छोराछोरीलाई बोलाउन नमिल्ने। Can you imagine it? Hello नि, अब के गर्ने, हतनपट्ट ब्याट्री निकाल्नु खोज्छ, त्यो पनि नजान्नेले चाहिँ लुकाउनु खोज्छ मोबाइल। क्या छे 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 के आइरहेको, यो त चित्र त आइरहेन है, बेला बेला सबैले भोगेकै कुरा हो। अनि मोबाइलमा यो घटना घटिरहेको त you know it because you have pass through this experiences. मलाई थाहा छ तपाईँको जिन्दगी त्यही भएको, कहिलेकाहीँ भने जस्तो आउँदै आउँदैन जिन्दगीमा। सुख खोज्छु दुःखै दुःख आइदिन्छ, पैसा खोज्छु दरिद्रता दरिद्रता आइदिन्छ, माया खोज्छु करुणै करुणा आइदिन्छ, उल्टो उल्टो आइदिन्छ। कहिलेकाहीँ माया पनि यति आइदिन्छ रोक्नै नसकेर ओभरवेल्मिङ भन्छ नि, ए बस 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 अति भयो भन्नुपर्ने गरी आइदिन्छ। प्रिय कहिले तिम्रो अभावले मार्छ मलाई, माइती गए बेला अथवा माइतीमा बसे बेला अथवा घरैमा बसे बेला। प्रिय कहिले तिम्रो अभावले मार्छ मलाई, पहिले तिम्रो अभावले मार्छ लभ गरेर बिहे गरेपछि, प्रिय अहिले तिम्रो स्वभावले मार्छ मलाई। म त मर्छु नि, कहिले तिम्रो अभावमा कहिले तिम्रो स्वभावले। म मर्न त मरिरहेको हुन्छु। This is my life. भनेको मतलब मेरो लाइफ मैले भने जस्तो किन भइरहेको हुँदैन? किनकि मेरो लाइफ मैले भने जस्तो नहुनु भन्नु र मैले आइफोनलाई चलाउन नजान्नु भन्नु एउटै कुरा। त्यहाँ के के छ, के के छ, त्यसको सबैको काम पनि लिन सक्दिनँ म। जिन्दगीमा पनि के के सम्भावना छ त्यो मलाई अत्तापत्तै छैन। यही गिदी लिएर बिल गेट्स बिल गेट्स बन्छ, इलन मस्क इलन मस्क बन्छ, यही गिदी यही हात यही गोडा लिएर। अनि उनीहरूकै देशमा चाहिँ त्यहीँ जन्मेर भेख मागेर बस्छ, त्यही गिदी लिएर त्यही हात लिएर। अमेरिकामा पनि अस्ट्रेलियामा पनि जहाँ पनि भिखमङ्गा त छ, जन्मेको त्यहीँ, ऊ पनि त्यहीँको नागरिक। यानि लाइफले यति कन्फ्युज बनाइदिन्छ मान्छेलाई। नेपालीहरू झन्डै करोड रुपियाँ हालेर पनि अमेरिका छिर्न खोज्छ कि, करोड रुपियाँ हालेर पनि, त्यो पनि डङ्की वेबाटै सही। मानव त्यहाँ पुगेपछि जिन्दगी स्वर्ग बन्ने जस्तो लाग्छ। अनि अमेरिकाको सडकमा मागेको, please spare a bucks with me, please my birthday भनेर पनि मागिरहेको। Can you imagine it? त्यही दिमाग, त्यही हात, त्यही औँला। What is this? यो थिच्न नजानेको क्या। गलत ठाउँमा थिच्यो भने गलत चित्र निस्कन्छ, ठिक ठाउँमा थिच्यो भने मोबाइलको कुरा गरेको ठिक चित्र निस्कन्छ, ठिक प्रोग्राम निस्कन्छ, ठिक साइट निस्कन्छ। अब मोबाइलको बारेमा एउटा क्लियर के छ त, मोबाइलसँगै जन्मेका जसलाई जेनजी भनिन्छ, उनीहरू त नेटिभ टु मोबाइल के, जन्मेदेखि नै उनीहरू दुई हातले चाहिँ, हामीले एक हातले चलाउँछौँ, उनीहरूले दुई हातले चलाउँछ जन्मेदेखि नै। They are native to it sort of, त्यससँगै जन्मियो कि उनीहरू। उनीहरूलाई बहुत सजिलो छ मोबाइल चलाउनु। त्यही सजिलोपन आमा बाबाको लागि पहाड हो। अब छोराछोरीको अस्तित्व, छोराछोरी पनि दङ्गै होला कि बाबाआमालाई केही गर्न नसके पनि उनको मोबाइल चलाएर धरी उनीहरूलाई बचाएको छु, त्यो भाव चाहिँ हुन्छ। फेरि उनलाई सजिलो, हामीलाई गाह्रो, यानि उमेर अनुसारको कुरा गरेको, मेरै उमेरमा गाह्रो। अब मोबाइल छोडौँ, कुरा त जीवनको गरेको नि। अब हाम्रो सबैको आफ्नो निजी जीवन छ। त्यो निजी जीवनलाई आइफोन सम्झने हो भने हामीले आइफोन जसरी सबै प्रोग्राम ह्यान्डल गर्न सक्दैनौँ, कहिले खुलिँदैन, कहिले खोलेपछि बन्द गर्न सकिँदैन भने जस्तै हाम्रो जिन्दगी पनि भने जस्तो कहीँ पनि नभएको। त्यही मोबाइल छोराछोरीलाई एकदम सरल छ फेरि, किनकि छोराछोरीलाई ज्ञान छ यसको बारे, आमाबाबुलाई यसको बारे अल्प ज्ञान छ। ज्ञानै नभएको त होइन, अल्प ज्ञान छ। र अल्प ज्ञान भयङ्करी भन्छ नि, ज्ञानै नभएको भए मोबाइलै चलाउँदैन। अल्प ज्ञान भएपछि थिच्न त थिच्यो, ठिक ठाउँमा थिचेन भने फेरि जात्रा, गाई जात्रा, त्यो पनि भइरहेको हुन्छ। तत्त्वमसि सो हम, म नै त्यो हुँ जसलाई ईश्वर भनिन्छ। म ईश्वर स्वरूप हुँ। यसलाई पत्ता लगाउने कसरी? That's the challenge. जसरी मोबाइलभित्र सबै छ, आइफोनभित्र सबै छ, पत्ता कसरी लगाउने, यही होइन? त्यसलाई कन्ट्रोल कसरी गर्ने? जस्तै अहिले एआई छ, एआईलाई कसरी युटिलाइज गर्ने सिक्नुपर्छ यसको लागि।
त्यसकारण अहिलेको जमाना एआईको, यो एआईको बिगिनिङ मात्रै हो र एआई सिकेन भने मान्छेहरू धेरै ब्याकमा पर्छ। कुनै पनि मूल्यमा कुनै पनि हालतमा एआई सिक्नुपर्छ यदि कम्प्युटर फ्रेन्डली हुने हो भने। यो त एआईको कुरा, बाहिरको जिन्दगीको कुरा। तर त्योभन्दा important you have to learn about your AI। क्या मान्छेको इन्टेलिजेन्सलाई त एआई भनिँदैन, यसलाई एनआई भनिन्छ, नेचुरल इन्टेलिजेन्स। एआई भनेको artificial intelligence, we are NI. हामीसँग एनआई छ तर हामीले यसबारे बुझिरहेका छैनौँ। जसरी बुढाहरूले मोबाइल चलाउन जान्दैनन्, त्यस्तै हामीले जीवन चलाउन जान्दैनौँ। त्यस अर्थमा हामी जम्मै बुढाहरू। तत्त्वमसी सो हम म नै ईश्वर हुँ। र कसरी पत्ता लगाउने यसलाई सिम्पलेस्ट वेको व्याख्या गर्न चाहेँ। आज बिहान हामी यहाँ उपस्थित भएका कोही पनि मरेनौँ है। यो पहिलो चमत्कार घट्यो। किन चमत्कार भने 24 घन्टामा 1,70,000 मान्छे बिदा हुन्छन् धरतीबाट। 1,70,000मा म परिनँ। त्यसकारण मेरो सास चल्नु आजको दिनमा this is the first gift to me, isn't it? This is the first gift to me. यदि यो सास सुत्दा सुत्दै बन्द भएको भए, किनकि बन्द भएकाहरू 1,70,000 छन्, भएको भए न यहाँ प्रवचन सुन्ने रहन्छ न दिने रहन्छ, सास बन्द भएको भए। त्यसकारण म नमर्नु आज नै मेरो पहिलो गिफ्ट हो and I have to be thankful for that. त्यसकारण मैले पहिलो नमस्कार मैले मेरो सासलाई, मेरो जिन्दगीलाई गर्नुपर्छ। हे परमात्मन, हे ईश्वर या हे अस्तित्व, धन्यवाद, किनकि आज पनि जीवित रहेँ म। किनकि जीवित रहेपछि त सबै कुरा हुने हो नि, होइन र? जीवन त सम्भावना हुने सबै चिजको, मरेको भए त सबै सकिन्थ्यो। त्यसकारण तपाईँले जीवित रहनुलाई बहुत सामान्य रूपमा लिनुभयो। आइफोन चलाउन आएन तपाईँलाई, लाइफ रूपी आइफोन चलाउन आएन। अनि तपाईँ सुख कहाँ खोजिरहनु भएको छ त भन्नाले छोराले केही गरिदिए, छोरीले केही गरिदिए, लोग्नेले केही गरिदिए, स्वास्नीले केही गरिदिए, साथीले केही गरिदिए, अलि पैसो आइदिए, अलि पदमा मेरो नियुक्ति भइदिए, त्यसमा म खुसी हुनु खोजेँ नि। पहिलो खुसी त तपाईँ आज मर्नु भएन, योभन्दा ठुलो खुसीको कुरा छ। तर तपाईँले you take it for granted, तपाईँले यसलाई त तातो नि भुत्लोको रूपमा लिइरहनु भएको त। ए आज उठेँ त के भयो त, हिजो पनि उठेकै हो, भोलि पनि उठ्ने नै हो, राइट? यो गएको भए सबै जान्थ्यो। यो तपाईँ माया खोजिरहनु भएको छ नि केटीसँग, केटासँग, दाइसँग, भाइसँग, छोरासँग, छोरीसँग, आशा छ नि जीवनमा केही होला भन्ने। यो सबैको आधार त यो डोरी त श्वास हो नि, होइन र? यो चुडेको भए तपाईँको छोरा कहाँ रहन्छ, तपाईँको छोरी कहाँ रहन्छ, तपाईँको भविष्य कहाँ रहन्छ, तपाईँको सम्पत्ति कहाँ रहन्छ, तपाईँको मोबाइल कहाँ रहन्छ, केही पनि रहँदैन यो श्वास चुडेको भए। अनि 1,70,000को चुडिन्छ हरेक 24 घन्टामा। त्यसकारण पहिलो you have to be grateful towards your life. And those who are grateful, happiness starts from here. तपाईँले स्वास्नीमा, लोग्नेमा, छोरामा, छोरीमा, दाइमा, भाइमा, पैसामा, सम्पत्तिमा, फ्युचरमा खोजेको nonsense. It starts with your life. अब धन्यवाद दिनुहोस्, thanks God, आज पनि जीवित रहे। वाह वाह, किनकि तपाईँलाई खुसी बनाउने केमिकल हो। यति धन्यवाद दिन साथ तपाईँ खुसी। अब चारैतिर हेर्नुहोस्, ओहो मेरै घर है यो, वाह thanks God. किनकि दुनियाँमा घर नभएका करोडौँ छन्, मसँग घर छ। इमेजिन, है घर भएका चाहिँ छोरा ठिक भयो भने छोरी ठिक भयो भने रोइरहेका छन् पागलहरू। घर नभएका करोडौँ छन्। यसरी आँखा खोलेर फेरि हेर्नुहोस्, सँगै चाहिँ छोराछोरी सुतेका होलान्, नभएकाहरू करोडौँ दुखी हुन्छन् नभएर। मसँग छोरा छ छोरी छ, ए कति ढिलो सुतिरहेको, उसलाई गाली गरेर सुरु नै त्यहाँबाट हुन्छ। हेर, you have at least a son, a daughter. नभएकाहरू त्यही नभएको बेला टाउको ठोकी ठोकी त बनाएको होला है, अहिले चाहिँ ए भनेर गाली गर्न हामी पुग्छौँ। सो तपाईँले जहाँ जहाँ मुन्टो बटार्नुभयो सबैतिर धन्यवाद दिन सकिन्छ, तर तपाईँले कतै पनि धन्यवाद दिनुहुन्न, किनकि तपाईँ जे छ त्यसलाई तारिफ गर्नुहुन्न, जे छैन त्यसबाट पीडित हुनुहुन्छ। त्यसकारण तपाईँको लाइफमा कस्तो भयो भने नचाहिने सबै कुरा टाइप गरेर निकालेर हेरेर पीडित भइरहनु भयो कि life. Life is a mobile, life single life नै मोबाइल हो। अब तपाईँले निकाल्ने त्यहाँबाट के भन्ने कुरा तपाईँलाई कहाँ थिच्ने, के इन्टेन्सन के हो त्यसमा निर्भर हुन्छ। तपाईँलाई खुसी बनाउने चिज वर्तमानमा हुन्छ, तर तपाईँले खुसीलाई पोस्टपोन गरेर फ्युचरमा सार्नु भएको छ। एकचोटि हेर्नुहोस् त, postponing your happiness to future. विदेश गएपछि म खुसी हुन्छु, फ्युचरमा सार्नु भयो नि। अनि विदेश गएकाहरू के भन्छन्, नेपालमा आएपछि अलि साहस लिन सकियो होला, यहाँ त गाह्रो छ भन्छ फेरि। ए पागल, जहाँ पुग्यो त्यहाँ खुसी हुन्न, जहाँ नपुगेको छ त्यहाँ बहुत खुसी उसलाई। You are postponing your happiness to future. क्या तपाईँले खुसी कहाँ सार्नु भएको छ? फ्युचरमा लगेर फाल्नु भएको छ कि। यहाँबाट जाँचमा पास भएपछि खुसी हुन्छु भनेर बसेछ, यो भएपछि खुसी हुन्छु, त्यो भएपछि खुसी हुन्छु, यो भएपछि, यो त भएकै छैन। अनि कुनै बेला अहिले तपाईँसँग जे जे भएको छ त्यो कुरा पनि कुनै बेला भएको थिएन नि। छोरा भएको थिएन, भयो, छोरी भएको थिएन, स्वास्नी भएको थिएन, लोग्ने भएको थिएन, धन भएको थिएन, के के थिएन, अहिले त छ नि। त्यो भएकोलाई धन्यवाद किन दिनुहुन्न तपाईँ? Why not? कति कृतज्ञ हुँदै गएको समाज। अनि यही कृतज्ञताले के गर्छ? तपाईँको ह्याप्पिनेसलाई पोस्टपोन गरेर दिन्छ फ्युचरमा। After all you want to be happy, खुसी नै हुने हो। खुसी फ्युचरमा हुँदैन क्या। ए पागल मन, बुझ, खुसी फ्युचरमा हुँदैन, खुसी प्रेजेन्टमा हुन्छ। अनि तपाईँले खुसी जम्मै फ्युचरमा पोस्टपोन गरेर बस्नुभएको छ। हेर्नुहोस् त, विचार गर्नुहोस् त, रोगबाट निको भएपछि खुसी हुन्छ, निको भएपछि आत्महत्या गरेका मान्छे धेरै छन्, केही रोग नभएका आत्महत्या गरेका छैनन्। अनि you cannot be happy in future. तपाईँ फ्युचरमा खुसी हुन सक्नुहुन्न, तपाईँ खुसी हुने वर्तमानमा। अनि वर्तमानमा खुसी हुनलाई जे छ त्यसलाई धन्यवाद दिन सिक्नुपर्छ, कृतज्ञता ज्ञापन गर्न सिक्नु। र साइन्टिस्टहरूले, रिसर्चरहरूले क्लियरली भनेको छ, यो डिप्रेसन एङ्जाइटी भनेको रोगै होइन, यो परिणाम हो। के को परिणाम? ग्रेटफुल हुन नसक्नुको परिणाम। Point to be noted. You are not grateful to what you have, you are not grateful to your present. तपाईँ जे छ त्यसमा ह्याप्पी हुन नसक्ने, अनि जे छैन त्यसमा अड्किएर दुखी हुने। मोबाइल छ, चाहिने नचाहिने सबै निकालेर बसेछ, अनि त्यहाँबाट दुःख आइरहेछ तपाईँलाई। That's why you are the creator. तपाईँ भगवान हो भनेको त्यही हो। हे भगवान, कस्तो चमत्कार गर्नुभयो नि तपाईँले, दुःखै दुःख निर्माण गर्नुभयो नि जीवनमा। माने बाबा, माने हजुर भगवान, जसले हरेक कुराबाट दुःख निकाल्न सक्छ। And this is the example that you are a भगवान। किनकि तपाईँ यस्तो भगवान हुनुहुन्छ, सानो बेला नाच्न सक्ने, हाँस्न सक्ने, गोजीमा सुखको नभए पनि खुसी हुन सक्ने मान्छे ब्याङ्कमा टन्न पैसा हुँदाखेरि पनि क्वाँ क्वाँ रुन सक्ने बनाइदिनु भयो नि तपाईँले अहिले आफूलाई। माने भाइ, माने। यानि तपाईँले दुःख ननिकालेको ठाउँ नै के होला र भने, त्यही केटीलाई तेरो लागि ज्यान दिन तयार छु, तँ बिना त म बाँच्दैन, तेरो अभावमा म एक मिनट पनि बाँच्न सक्दैन, बरु तँसँग चाहिँ एक मिनट मात्रै बस्नु पाए पनि म मर्न तयार छु भन्ने केटाले बिहे गरेर आएपछि तरकारीमा नुन पुगेन भनेर चाहिँ गाली गरिरहेको हुन्छ, के तालले पकाएको यो? किन इमेजिन it? तपाईँले जोसँग प्रेमको पराकाष्ठाको भोगेर जिउँदै स्वर्गको अनुभूति गर्ने त्यो केटा, त्यो केटीसँग अहिले चाहिँ चामलमा ढुङ्गा एउटा आउँदा या बिहा आउँदाखेरि गाली गर्न थाल्छ, पड्किन थाल्छ। Can you imagine it? सुखाउने सबै ठाउँबाट दुःख क्रिएट गर्न सक्नुहुन्छ, because you are भगवान। यो त भगवान्ले मात्रै गर्ने हो नि, सुखै सुखाउने ठाउँबाट दुःख निकाल्ने काम त कसले गर्छ? भगवान्ले गर्छ। त्यो भगवान तपाईँ नै हो, तत्त्वमसि। सोहम म नै त्यो हुँ जसले हरेक सुखलाई दुःख बनाउन सक्छु। कम त कम र कम तको छु र म हरेक सुखलाई दुःख निकालिदिन सक्छु। Life is a mobile. अब औँला चलाउने अलिक तरिका फरक पार्नु, इन्टेन्सन फरक पार्नुहोस्। जसरी तपाईँले हरेक ठाउँबाट दुःख निकाल्न सक्नुहुन्छ किनकि तपाईँ भगवान हुनुहुन्छ, त्यस्तै तपाईँ हरेक दुःखबाट पनि सुख निकाल्न सक्नुहुन्छ किनकि तपाईँ भगवान हुनुहुन्छ। That's it. त्यसको लागि इन्टेन्सन चेन्ज गर्नुहोस्। Thank you God, thanks पानी ल्याउनेलाई, पानीलाई पनि, किनकि यो एक दिन मैले पानी पाएन भने म प्याक प्याक्ती भएर बिरामी पर्छु। मैले त पानी ए खै खै ल्याउनु त।
जसको अभावमा म मर्छु। यो त ज्यान हो, प्राण हो, तर मैले उसलाई वास्तै गर्दिनँ। I am not grateful to it at all. म त नभएको नभएको कुरा खोजिरहेको छु, भएको कुरा वास्ता गरिरहेको छैन। अनि नभएको कुरा पनि घरमा आउँछ एक दिन, त्यो बेला उसलाई वास्ता गर्दिनँ म, अनि फेरि नभएको कुरा खोज्छु, किनकि मेरो तरिकै त्यही हो, म सुखलाई दुःख बनाउने मेरो स्टाइल हो, मेरो style. Can you imagine? We are very stylish. So, the first thing, be grateful to what you have. सक्यो कुरा त्यहाँबाट सुरु हुन्छ। अनि तपाईँले जिन्दगीभर दुःख जन्माउने यो मान्छेले अब सुख जन्माउन थाल्छ हरेक कुराबाट, किनकि दुःख र सुखको अनुभूति त केमिस्ट्रीले दिने हो ब्रेनको। अब तपाईँले नेगेटिभ कुरामा फोकस गर्नुहोस्, नेगेटिभ केमिकल एक्टिभेट, पोजिटिभमा गर्नुहोस् पोजिटिभ एक्टिभेट। अब अन्तिम कुरा, you are God, तिमी आफै भगवान हो। तत्त्वमसि, सोहम, सो अर्थात् त्यो, स अर्थात् थियो, अहम म, त्यो नै म। किनकि मैले जिन्दगीभरको दुःख सुख सफलता असफलता सबै जन्माउने मैले हो। कसरी जन्माउँछु मैले? फोकसबाट। म जहाँ फोकस लग्छु, मेरो फोकस जहाँ जान्छ त्यहाँ मेरो ऊर्जा जान्छ, त्यसले निर्माण हुन्छ दुःख र सुख। जस्तै घरमा दुई छोराहरू छन्, उदाहरण, एउटा चाहिँ खत्तम छोरा, एउटा चाहिँ राम्रै छोरा। मैले खत्तम छोरामा ध्यान लगेँ, तुरन्तै दुःख सुरु हुन्छ, मलाई गाह्रो हुन्छ, छटपट लौ न बाबे, यो छोरा कसरी पाल्ने, यत्रो उमेर भइसक्यो बिहान यत्रो गतिले काम गरेको छैन, बुढा नगर्न। सो मैले मेरो खत्तम छोरा माथि ध्यान केन्द्रित गरेँ भने त मलाई दुःख हुन्छ। अब मेरो उत्तम छोरा पनि छ त्यहाँ फेरि। अब उत्तम छोरामा ध्यान केन्द्रित गरेको भए खत्तम छोरा त याद हुँदैन, किनकि तपाईँले एक समयमा दुईवटा याद गर्न सक्नुहुन्न। यता मैले मुन्टो चाहिँ बटारेर मेरो राम्रो छोरामाथि ध्यान गरेको भए त ओहो मैले पनि जन्माएँ नि भाइ एउटा गजबको छोरा भनेर खुसी हुन्थेँ नि म। तर म मुन्टो यता बटारेर यो साला यत्रो ठुलो भइसक्यो, अझसम्म गतिलो एउटा काम गरेन, यो मुन्टो त्यहाँ बटार्न साथ त्यो रियालिटी यता आउँछ, त्यसले मलाई दुःखी बनाउँछ। एकछिन विचार गर्नुहोस् त, तपाईँको दुःख भनेको के हो? Your attention creates pain or pleasure. तपाईँले जब जब दुःखको अनुभूति गर्नुहुन्छ, तपाईँ त्यो ठाउँमा चाहिँ एटेन्सन दिइरहनु भएको छ, ध्यान दिइरहनु भएको छ, जुन ठाउँबाट तपाईँलाई पीडा हुन्छ। कसैले गाली गर्यो, त्यही झलझल याद गरिरहनु भएको छ, दाढी तानी तानी, यसले मलाई यसरी, यसले त्यसलाई दुनियाँमा 8 अरब मान्छेमा तपाईँले एउटा मान्छेलाई चुनेर बस्नु भएको छ जसले तपाईँलाई दुःख दिन्छ। वाह वाह वाह, ताली ठोक्ने, माने तपाईँलाई, माने। कस्तो गजबसँग दुःख निर्माण गर्नुहुन्छ। यो देखेपछि तपाईँ वाह वाह वाह, तपाईँ भगवान् भन्ने त म 100% स्योर। दुनियाँमा राम्रा चिज यति छन्, तपाईँकै घरको चारैतिर तपाईँसँग भएका राम्रा चिज कति छन् कति छन्। अब बजारमा गइन्छ, एउटा साडीमा या एउटा कुर्ता सुरुवालमा या कुनै ग्याजेट्समा ध्यान पर्छ, त्यो मैले पाएन भनेर पीडा हुन्छ। घरमा आयो भने यति सामान थुपारेको छ, त्यो सामान मेरो घरमा यो सामान छ, thanks God मसँग त यस्तो यस्तो छ भने खुसी हुने। ओ कहाँ जोइसँग पुईसँग झगडा गरेर सडकभरि झगडा गरेर आज यो पनि किन्दैन यो पनि किन्दैन, तपाईँ पनि कन्जुस हुनुभयो, पहिला जस्तो मायै गर्नुहुन्न, ला डायलग, ओहो भगवान् कति दुःख निर्माण गर्ने सिपालु। Whole life we have been cheating ourselves. अनि यो चिटिङ गर्ने ताकत पनि म भगवान् भएर भएको हो फेरि। आ आ आ त्यसकारण अब यसलाई उल्टाउने मात्रै हो। Focus into what is positive rather than into what is negative. Just change your focus. अनि हेर्नुहोस् जीवनको चमत्कार। ल, यो 24 घन्टा भोलिसम्मको लागि तपाईँहरूको लागि होमवर्क। जय होस्।